प्रेम खासमा एउटा प्रकृतिसँग जोडिएको कुरा हो। प्रेम किन नहुनु, हुन्छ नि, हुँदैन? हुन्छ, छ।
हो। ए भनेपछि बिस्तारै चढ्दैछ। धेरैले एकदमै बेस्ट कपाल भनेर चाहिँ पक्कै पनि कमेन्ट गर्नुहुन्छ के, त्यसको जवाफ के हुन्छ दाइ तपाईँको?
जे भन्नुभयो त्यही हो कि, मेरो मनमा पनि त्यही थियो।
मैले त बिर्सेँ के।
मेरो मनमा पनि त्यही थियो। हजुर
रेखाले उहाँलाई म्यासेज गर्नुभएको थियो अरे, म तपाईँको सबभन्दा ठुलो फ्यान हो भनेर।
हजुर,
खोलिदिनुहोस् न अलिकति कुरा, के भएको थियो त्यति बेला?
होइन, उहाँले नै त्यो बिर्सिसक्नु भयो होला, मैले सम्झाइदिएको थिएँ।
रिप्लाई आएको थिएन।
अनि के थियो रेखा त्यति बेला म्यासेज? के म्यासेज गर्नुभएको थियो त्यति बेला?
मैले के भनेको थिएँ, न ठुलो फ्यान हो, मलाई धेरै मनपर्छ हजुरको गीतहरू, हजुर पनि धेरै मनपर्छ भनेको थिएँ।
ए ओके, यो चाहिँ राम्रो। रेखाले कहिले यस्तो फिल गर्नुभएको छ गीतले भनेको जस्तै?
छैन,
साँच्चै नडाँटी भन्नु न।
कुन प्रसङ्गमा रहेर अब घर फ्यामिलीसँग कि छुट्टिनु पऱ्यो बासाबाट?
होइन, कोही स्पेसल मान्छे हुन्छ नि त कलेज पढ्दाखेरि, अब अलि ठुली पनि भइसक्नु भएको छ, यो प्रश्न सोद्धा धेरै गाली पनि गर्नुहुन्न होला दर्शकहरूले। अब कसैको प्रेममा पर्ने अथवा कोही मन पर्ने अथवा ऊ बिना म बाँच्नै सक्दिनँ कि क्या हो भन्ने त्यस्तो भएको छ अहिलेसम्म?
छैन।
साँच्चै हो?
हजुर।
कोही पनि मन परेको छैन अहिलेसम्म? तर धेरैले त यस्तो मिठा मिठा कमेन्टहरू गर्नुहुन्छ नि, कति राम्री बोइफ्रेन्ड छ कि छैन होला रेखाको भन्ने जस्ता प्रसङ्ग पनि धेरै आइरहेका छन् कि अहिले। के छ जवाफ तपाईँको?
कति राम्री भनेर त आउँछ, तर बोइफ्रेन्ड हुनुहुन्छ कि नै भनेर चाहिँ म्यासेज आउँदैन। हुनुहुन्न भन्छु।
हो, अहिले रिक्वेस्ट चाहिँ आउँछ कि आउँदैन? अब कुराकानी गर्न खोज्ने अथवा प्रेम प्रस्तावहरू आउने चाहिँ अहिले भइरहेको छ कि छैन?
छैन,
छैन, सिङ्गल। बेला भएको छैन?
भएको छैन।
अझै भएको छैन? रोशन दाईलाई नि यही प्रश्न सोध्छु, गीतले भनेको जस्तै है, फेरि एकदमै रियालिटीमा नजाउँ, गीतले भनेको जस्तै कोही बिना बाँच्नै नसक्ने अथवा त्यस्तो खालको माहौल चाहिँ जीवनमा अहिलेसम्म आयो कि आएन दाइ?
प्रेम खासमा एउटा प्रकृतिसँग जोडिएको कुरा हो। प्रेम किन नहुनु, हुन्छ नि, हुँदैन? हुन्छ, छ।
हो। ओके, भन्न मिल्छ?
त्यो सबै एकैचोटि नपोख्यौँ न, जुन दिन भरिन्छ त्यो दिन पोख्यौँला।
ओके, भनेपछि बिस्तारै चढ्दैछ।
त्योभन्दा पनि मैले भने त जुन दिन भरिन्छ त्यो दिन पोखिन्छु, आफै चिन्ता नगर्नुहोस्।
म एउटा कमेन्ट चाहिँ के गर्छु भने तपाईँहरूको यो यस्तो राम्रो सहकार्य भएको छ, धेरैले एकदमै बेस्ट कपाल भनेर चाहिँ पक्कै पनि कमेन्ट गर्नुहुन्छ के, त्यसको जवाफ के हुन्छ दाइ तपाईँको?
कपालै भन्न पाइयो, तर म्युजिकको लागि एज हामी काम गरिरहेछौँ नि म्युजिकमा, जसरी मेरो शब्द सङ्गीतमा रहेको गीतमा उहाँको स्वर लिन पाइयोस्, सँगै गाउन पाइयोस्, होइन? अरू गायिकाहरू जस्तै उहाँलाई पनि त्यसरी नै अगाडि लैजान पाऊँ, अगाडि सँगै सहकार्य गर्न पाऊँ, मेरो त चाहना त्यति मात्रै हो।
ओके, रेखाको के हुन्छ जवाफ? अब पक्कै पनि बेस्ट कपाल भनेर त आइहाल्छ, अझ यो ड्रेसमा भन्दा अझै अर्कै ड्रेसमा पनि एकदमै राम्रो सहकार्य भएको थियो, क्याप्चर गर्न त्यति धेरै पाएनौँ, त्यसमा चाहिँ झन् ठ्याक्कै एकदमै पर्फेक्ट कपाल देखिनु भएको छ। यो कमेन्ट आउँछ पक्कै पनि, के हुन्छ जवाफ तपाईँको?
दाइले जे भन्नुभयो त्यही,
होइन, भन्नुहोस् न तपाईँले आफैले पनि।
जे भन्नुभयो त्यही हो कि, मेरो मनमा पनि त्यही थियो।
मैले त बिर्सेँ के।
मेरो मनमा पनि त्यही थियो। हजुर,
त्यही भने
त्यही
होइन, अब भन्नु होला नि त होइन, वा अब रोशन सिंहसँगको पहिलो सहकार्य असाध्यै धेरै फाप्यो, अब यो फेरि दुईवटा सहकार्य तपाईँहरूको आउँदैछ, अब दुईवटासम्म तिनवटा सँगसँगै भइराख्दाखेरि कस्तो राम्रो जोडी, आहा। अब धेरै कतिले त फेरि बिहे भए पनि हुन्थ्यो पनि भन्नुहुन्छ कि पछि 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 भएपछि के हुन्छ त्यसमा चाहिँ जवाफ?
भन्नुहुन्छ कि भन्नुहुन्छ होला,
भन्नुहुन्छ होला, होला भन्नुहुन्छ कि भन्नुभयो भने
भन्नुहुन्न होला, भन्नुहुन्न होला। हामी त दाइ बहिनी भन्नुहुन्न।
हो भन्नुहुन्न, तर दर्शकले त बुझ्दैनन् के सबैले त।
सबैलाई बुझाउन पनि सकिँदैन। काम गर्दा त्यो एउटा म्युजिकका लागि काम गर्ने बेलामा त्यसलाई त्यसरी नै हेरिदिनुहोस्, त्योभन्दा धेरै नहेरिदिनुहोस्।
ओके,
मेरो भने त मैले मेरा हरेक दिन काम यस्तै गायिकाहरूसँग धेरैसँग काम गर्नुपर्छ, होइन? सबैसँग नाम जोडिँदै जान थाल्यो भने त म त अनि झोलासोला बोकेर घरतिर जाने हुन्छ।
त्यस्तो दिन त आउन्न दाइ।
अनि त्यसो भने तपाईँहरूले त्यस्तै क्वेसन गर्नुहुन्छ, होइन र?
हो हो,
होस् नहोस् तपाईँहरूले साँच्चीकै होला जस्तो गराउनुहुन्छ।
केहीहरू यो कुराले अब तपाईँलाई त कता कता चसक्क भयो होला, तर रेखा बहिनी चाहिँ एकदम हर्षित हुनुहुन्छ के है?
होइन, यस्तो हो, सपना देख्न पाइन्छ, खुसी हुन पाइन्छ, सपना जसले देख्छ उसैको पुरा हुन्छ होइन।
म अघि नैबाट हाँसिरहेको छु। मैले सपना देखाएको थिएँ, पुरा भइसक्यो।
तर सपना कति देख्ने भन्ने कुरा हो क्या। सपना निदाउँदा देखेर हुँदैन, सपना त दिउँसो देख्नुपर्छ, बल्ल पुरा हुन्छ।
मैले त निदाएर देखाएको थिएँ, त्यो नि पुग्यो।
मैले सुनेको आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि रेखाले उहाँलाई म्यासेज गर्नुभएको थियो अरे, म तपाईँको सबभन्दा ठुलो फ्यान हो भनेर।
हजुर,
खोलिदिनुहोस् न अलिकति कुरा, के भएको थियो त्यति बेला?
होइन, उहाँले नै त्यो बिर्सिसक्नु भयो होला, मैले सम्झाइदिएको थिएँ।
रिप्लाई आएको थिएन।
सम्झाइदिएको थिएँ भन्दा नि उनलाई पनि अलिअलि थाहा रहेछ अलि पहिले भनेर। मैले त कसरी थाहा पाएको भन्दाखेरि अब काम त गरियो, को हो उसको बारेमा त जान्नु पऱ्यो नि त। अनि यसो गएर अब फेसबुकमा रिक्वेस्ट आयो, एक्सेप्ट गरेँ, आइसकेपछि टुङ्ग म्यासेज आयो नि त, त्यो एक्सेप्ट भइसक्यो त म्यासेज देखाउँदो रहेछ।
देखाउँछ।
अनि त्यो 2023मा चाहिँ मलाई म्यासेज आएको रहेछ कि 2023।
ओहो, 2 वर्ष अगाडि के थियो रेखा त्यति बेला म्यासेज?
त्यो मेरै गीत सङ्गीतको बारेमा थियो नि, के थियो रेखाले के लभ लेटर लेखेर पठाएको थियो र मलाई?
होइन के म्यासेज गर्नुभएको थियो त्यति बेला?
मैले के भनेको थिएँ, नमस्ते, नमस्ते दाइ, हजुरको म ठुलो फ्यान हो, मलाई धेरै मनपर्छ हजुरको गीतहरू, हजुर पनि धेरै मनपर्छ भनेको थिएँ।
हजुरको ठुलो फ्यान।
ए ओके, यो कुरा अस्ति किन भन्नु भएन त?
बिर्सेछु। होइन, म फ्यान हो, मलाई त जहिले पनि उहाँको फ्यान नै हो, एकदम धेरै मनपर्छ, ठुलो शुभचिन्तक हो म उहाँको भनेको थिएँ मैले नि दादा त्यति बेला पनि, तर म्यासेज गरेको चाहिँ मैले
ओके।
तर मैले चाहिँ हिजो थाहा पाएको है, हिजो साँझ, त्यही पनि 3वटा गीत गाइसकेपछि,
बिर्सेको थिएँ।
ओहो।
3वटा गीत गाइसकेपछि अनि फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, अनि ठ्याक्कै एक्सेप्ट गर्छु भनेको। अनि फेरि कस्तो भने म चाहिँ फेरि त्यो कामभन्दा बाहिर चाहिँ अब त्यो कुनै कुरातिर त्यस्तो हुँदैन क्या मलाई। अब काम गरिसकेपछि चाहिँ ल अब एउटा होइन दुईवटा होइन, लगभग लगभग आधी दर्जनको नजिक पुग्न थालियो नि त। अनि त्यो पुग्न थालियो भने त उसको बारेमा जानौँ, उसँग सहकार्य भइसकेपछि उसलाई अलिकति समीपमै राखौँ, नजिकै राखौँ भन्ने त चाहना हुन्छ नि त। अनि फेसबुकमा चाहिँ एक्सेप्ट गर्छु भनेर ठ्याक्कै एक्सेप्ट गरिसकेपछि अनि ठ्याक्कै टुङ्गो म्यासेज आयो। अनि अब खुसी पनि लाग्यो होइन, जोसँग म अहिले वर्तमान समयमा आफूले भोइस सेयर गरिरहेको छु, स्क्रिन सेयर गरिरहेको छु, ऊ कुनै दिन मेरो फ्यान थियो भन्ने आफूले जान्दाखेरि त आफू जति भाग्यमानी त को लाग्छ र होइन। खुसी लाग्यो त्यो कुराले। अझ धेरै प्रगतिको कामना गर्छु म त होइन। मलाई देख्ने नजर, मलाई चाहने मन त्यस्तै रहोस् होइन, अझ धेरै ऊर्जाशील रहोस् मेरो कामना।
ओके। कुन गीत अलि बढी सुन्नु भएको थियो उहाँको?
मैले पिपल छेउमा अलि बढी सुनेको थिएँ, अनि सल सल बग्यो कर्णाली, त्यसपछि अर्को के थियो अहिले ठ्याक्कै याद आएन क्या।
बिर्स्यो।
ए झरी
ए झरी
ए
हो, ए झरी।
ओके, उहाँको एउटा गीत त सुनौँ न त त्यसो भए, तपाईँले गाउनुहुन्छ।
दादाको अगाडि एक्लै त म गाउनै सक्दिनँ।
ए ल हुन्छ, दुईजना डुएट नै गरौँ।
ल सल सल गयो कर्णाली गाउँ। ल अनलाइन। जुन मान्छेको, ल सुरु गरौँ है,
भान्जा कट गर है।
ल कट गरौँ।
जुन मान्छेको।
ल तिमी उठाऊ अनि म त्यसलाई पकडिदिन्छु।